समितिको अन्तर्गत बच्यात रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा आज यो बाँसबोटे कम्युनिटीको हलमा हामीले यो कार्यकर्ताहरू लिएर एउटा सानो सभा राखेका थियौँ र विशेष आज सभा राख्नुको मुख्य उद्देश्य विगत 2017मा जुन अध्यक्ष विमल गुरुङज्यूले आफ्नो जाति माटो चिनारी र अस्तित्वको निम्ति भूमिगत 3 वर्ष भूमिगत हुनुभएको थियो र विस्थापित परिवारहरू र उहाँहरूले जुन दाजुले निर्णय लिनुभएको छ र त्यो निर्णयलाई हामी रिम्बिक लोधोमा समष्टिको तर्फबाट हामी एकदम समर्थन जनाउँदछौँ र विशेष विस्थापित परिवार 5000 उहाँहरू आफ्नो घर आँगन फर्किआउँदैछ र हामी रिम्बिक लोधोमा समष्टिको तर्फबाट उहाँहरूलाई पनि हामी न्यानो स्वागत जनाउँदछौँ। र यहाँ हाम्रो।
गोर्खा प्रेमी र हाम्रो जाति प्रेमी, माटो प्रेमी र गोर्खा जातिको एउटा स्वाभिमानलाई सधैँ बचाइराख्ने भावना बोकेर आउनुभएको साथीभाइहरूलाई मेरो जय गोर्खा भन्दै र विशेष हाम्रो अध्यक्ष विमल गुरुङप्रति हामी एकदमै इमान्दार भएर आज खटिरहेका छौँ र जो उहाँले निर्णय लिनुभएको छ यो सही समयमा सही निर्णय लिएको हामी बुझ्छौँ र आज हाम्रो जति पनि विस्थापित भएको 5000 भन्दा अधिक र हाम्रो विस्थापित हाम्रो यही भेगको हाम्रो समष्टिको नरेन्द्र कामबाङ अनि श्री प्रकाश गुरुङको घर धरी कुर्की गरेर त्यस्तो खालको अन्याय अत्याचार भएको छ र अब दुःख पीडा हामीले धेरै भोगेका छौँ र आज जुन चाहिँ एउटा समयले एउटा जुन चाहिँ कोल्टा फेर्छ भन्छ, जस्तै आज हामीले जुन चाहिँ एउटा राम्रो दिन आउने, राम्रो समय आउने र गोर्खाको मुद्दा कतिले बेच्यो भन्ने खालको जुन कुरा गरिरहेको छ, तर त्यो होइन। हामी भन्छौँ कलकत्ताको जुन चाहिँ राजधानीमा गएर गोर्खाल्यान्ड मेरो मुद्दा हो भन्ने अध्यक्ष विमल गुरुङ चाहिँ हाम्रो लागि वीर हो र एकदमै गोर्खा जातिको एकदम सही नेता हो भनेर म स्वीकार गर्छु। र आज हामी जति पनि भेला भयौँ, फेरि भोलि पर्सि हामी यो कार्यक्रम गर्दै जानेछौँ र हामी सम्पूर्ण रिम्बिक लोधोमा समष्टिमा आज यहाँनिर जति भेला भएको छौँ योभन्दा अधिक हाम्रो सपोर्टरहरू छ, उहाँहरूलाई लिएर फेरि हामी रिम्बिकमा सभा गर्ने हामीले निर्णय गरेका छौँ र सम्पूर्ण गोर्खा प्रेमी, हाम्रो सम्पूर्ण जाति प्रेमी समुदायलाई मेरो जय गोर्खा, जय विमल भन्दै मेरो भनाइलाई आजको प्रेस विज्ञप्तिलाई छोटोमा यति नै भन्न चाहन्छु। धन्यवाद।